हेलो साथीहरू, आज हामी चर्चा गर्नेछौँ भारतका एकजना नेपाली साहित्यकार तथा नेपाली साहित्यका महान विभूति तथा पद्मश्री पुरस्कारले सम्मानित व्यक्ति श्री लील बहादुर क्षेत्रीको बारेमा। 8 नोभेम्बर 2021 को दिन राष्ट्रपति भवनमा जब पद्मश्री पुरस्कारको लागि लील बहादुर क्षेत्रीको नाम डाकियो र उनलाई राष्ट्रपति श्री रामनाथ कोविन्दको हातबाट पद्मश्री पुरस्कार प्रदान गरियो, तबदेखि नै सम्पूर्ण नेपाली साहित्य प्रेमी लगायत सम्पूर्ण नेपाली जनहरूमा प्रसन्नता छाएको छ। आउँ जानौँ हाम्रा महान विभूति तथा उच्च कोटिका नेपाली साहित्यकार श्री लील बहादुर क्षेत्रीको बारेमा। लील बहादुर क्षेत्रीलाई भारतको नेपाली साहित्यको मेरुदण्ड भन्न गलत हुँदैन। लील बहादुर क्षेत्रीको जन्म भारतको गुवाहाटी असममा 1923 सालमा भएको थियो। उनको पिताको नाम प्रेमबहादुर क्षेत्री अनि माताको नाम पवित्र देवी हो। उनले अर्थशास्त्रमा एमए गरेका थिए। असममा नेपाली भाषाको अध्ययन सामग्रीहरूको कमी भएकोले उनी अत्यन्तै चिन्तित थिए र यसबारेमा आफ्नो विचार आफ्ना साथीहरूसँग उनी साझा गर्ने गर्थे। भनिन्छ, उनको साथीहरूले नै उनलाई लेखन कार्य सुरु गर्ने प्रेरणा दिएका थिए र त्यहीँबाट नै नेपाली साहित्यका महान विभूति लील बहादुर क्षेत्रीले लेखन कार्य सुरु गरे। छोटो निबन्ध अनि कहानीहरूबाट उनले लेखन कार्य सुरु गरे। त्यसपछि लील बहादुर क्षेत्रीले पछाडि फर्किएर हेरेनन्। अहिलेसम्म उनले थुप्रै कथा र निबन्धहरू लेखिसकेका छन्। यसबाहेक माघ, सुरुको सुरु, दो बाटो जस्तो एकाङ्कीहरू पनि उनले लेखिसकेका छन्। लील बहादुर क्षेत्रीलाई जति एउटा नाटककारको रूपमा चिनिन्छ, त्योभन्दा अधिक उनी एउटा सफल उपन्यासकारको रूपमा पनि चिनिन्छन्। उनको उपन्यासहरूमा बसाइँ, अतृप्त र ब्रह्मपुत्रको छेउछाउ आदि अति नै प्रसिद्ध छ। ब्रह्मपुत्रको छेउछाउ उपन्यासको लागि उनी साहित्य अकादमी पुरस्कारले पनि सम्मानित भइसकेका छन्। उनको सबैभन्दा सफल उपन्यास हो बसाइँ। हजुर, बसाइँ। बसाइँ उपन्यास नेपाली उपन्यासहरूमा सबैभन्दा सफल उपन्यास हो। उनको उपन्यास बसाइँलाई नेपालको त्रिभुवन विश्वविद्यालयको सिलेबसमा पनि सम्मिलित गरिएको छ। बसाइँ उपन्यासमा तत्कालीन नेपाली समाजको पीडालाई चित्रित गरिएको छ। यस उपन्यासमा त्यस समयको गरिब परिवारहरूको वर्णन छ, जो पहाडी दुर्गम क्षेत्रमा बसोबास गर्थे। आम्दानी कम भएको कारणले विवश भएर ऋणदाताहरूबाट ऋण लिनु पर्थ्यो। अत्यधिक सुद भएको कारणले ती गरिबहरूले ऋणदाताहरूको ऋण तिर्न नसक्दा बाध्यतावश ऋण तिर्ने पैसा कमाउनलाई बसाइँ सर्न पर्थ्यो। यो उपन्यास यति सफल भयो कि यसलाई माइकल जे हटले अङ्ग्रेजीमा पनि अनुवाद गरिसकेका छन् र यस अङ्ग्रेजी पुस्तकमा बसाइँ उपन्यासको नाम माउन्टेन पेन्टेड विथ टर्मरिक छ। 128 पन्नाको यस उपन्यासलाई कोलम्बिया युनिभर्सिटी प्रेसबाट 28 दिसम्बर 2007मा प्रकाशित गरिएको थियो र यस प्रकार भन्नुपर्दा लील बहादुर क्षेत्री वर्तमान नेपाली साहित्यका साक्षात भगवान हुन्।